एक दिन हिँड्दै गर्दा आचार्य चाणक्य नदीको किनारमा बसे। चन्द्रगुप्त नजिकै बसिरहेका थिए, शान्त तर भ्रमित। आचार्यले सोधे, के सोच्दैछौ छोरा? चन्द्रगुप्तले जवाफ दिए, गुरुदेव, सबै कुरा आफैमा राख्नु उचित हो? कहिलेकाहीँ सबै कुरा भन्नु राम्रो हुन्छ जस्तो लाग्छ। यदि मैले तिमीलाई दिएँ भने म हल्का महसुस गर्नेछु। आचार्यले मुस्कुराएर भने, छोरा, यो सोच नै सबैभन्दा ठूलो छल हो। यो दुनियाँ उसैलाई तोड्छ जसले आफ्नो मन सफा राख्छ, तर जसको जिब्रो खुकुलो छ। हामी अर्को व्यक्तिलाई सबै कुरा, हरेक भावना, हरेक योजना, हरेक दुःख बिना सोचाइ बताउँछौँ। यो याद राख्नुहोस्, जसरी पैसालाई तिजोरीमा थुनिएर राखिन्छ, त्यसरी नै केही कुराहरू मनमा राख्नु बुद्धिमानी हुन्छ। यो छ, तब जीवन सुखमय बन्छ। बोल्नु सबैको शक्तिमा हुन्छ, तर मौन बाँच्नु एउटा कला हो र यो कलामा विज्ञ हुनेलाई संसारले हानि गर्न सक्दैन। आचार्यले गहिरो सास फेरेर भने, आज म तिमीलाई सातवटा कुरा बताउँछु जो जो कोहीले चाहन सक्नु। तपाईँ जति नजिकको महसुस गर्नुहुन्छ, तपाईले तिनीहरूलाई कसैसँग साझा गर्नुहुँदैन, किनभने यदि तिमी बाहिर निस्क्यौ भने दुनियाँले तिम्रो बोलीले जित्छ। त्यसैले मलाई तपाईलाई लिएर जान दिनुहोस्। म तपाईलाई ती सात गोप्य कुरा बताउँछु जो लुकाउनु भयो भने तपाईले जीवनमा समस्याको सामना गर्नुपर्नेछ। उनी टाढा टाढा घुमिरहेको देखिने छैन। पहिलो, आफ्नो पारिवारिक समस्या कसैलाई नभन्नुहोस्। आचार्य चाणक्यले भनेका छन् कि जीवनको पहिलो नीति हो घरको ख्याल राख्नु। आफ्ना समस्याहरू बाहिरीहरूसँग कहिले साझा नगर्नुहोस्, चाहे त्यो झगडा होस्, असहमति होस् या व्यक्तिगत कुरा होस्। आफ्ना समस्या घर बाहिर देखाउन नदिनुहोस्। एकपटक एकजना चेला रुँदै आएर भने, गुरुदेव, घरमा झगडा भयो। मेरो बुबा मेरी आमालाई चिच्याउनु भएको थियो र मेरो भाइ क्रोधित थियो। मैले घर छोडेँ। मैले मेरा साथीहरूलाई यसबारेमा भने। चाणक्यले गम्भीर स्वरमा भने, छोरा, जब तिमीले आफ्नो घरको दरार देखाउँछौ, मानिसहरू ट्याप गर्दैनन्, तर उनीहरू झन्झन रमाउन थाल्छन्। मानिसहरूलाई कथा चाहिन्छ, दया होइन। त्यसपछि उनले एउटा कथा सुनाए। एक गाउँमा दुई दाजुभाइको दिनहुँ झगडा हुन्थ्यो। एक दिन गाउँसभाको बैठकमा जेठो भाइले कान्छो भाइको बुराई गरिदिए। फलस्वरूप सम्पूर्ण परिवारको प्रतिष्ठा गिरियो। मानिसहरू बच्चाहरूबाट टाढा हुन थाले। कुरा बाहिर आउने बित्तिकै सम्बन्धको इज्जत नष्ट हुन्छ, विश्वास टुट्छ। यो हुन्छ र मानिसहरूले तपाईंको शोकलाई हतियारको रूपमा प्रयोग गर्छन्। चाणक्यले भने, यो घरेलु झगडा बाहिर निस्कियो भने घरको जगै हल्लाउँछ। सम्बन्ध बाहिरी छ भने उनीहरूको स्वाभिमान खलबलिएको छ। त्यसैले परिस्थिति जतिसुकै नाजुक किन नहुन्, उनीहरूले आफ्नो घरको कुरालाई आफ्नो प्रियजनहरू मात्र सीमित राख्नुपर्छ, किनभने बाहिरी दुनियाँले मलम गर्दैन, तर घाउमा नुन छर्कन्छ। दोस्रो, आफ्नो कमाई वा सम्पत्ति कहिल्यै खुलाएर नभन्नुहोस्। आचार्य चाणक्यले गम्भीर स्वरमा भने, अर्कोतर्फ सबैभन्दा महत्त्वपूर्ण नीति छ कि तपाईंको आय, तपाईंको सम्पत्ति वा जेसुकै होस्, आफूले कमाएको कुरामा कहिल्यै घमण्ड नगर्नु। एकपटक मगधका राजा थिए। उनले आफ्नो दरबारमा गर्वसाथ आफ्नो खजाना प्रदर्शन गरे। सुनका सिक्काले भरिएका कोठाहरू, अमूल्य रत्न र विशाल सम्पत्ति सबैले हेर्नका लागि राखिएका थिए। केही दिनपछि के भयो? छिमेकी राज्यले आक्रमण गरी खजाना लुट्यो। चाणक्यले भने, जति धन छ यो त्यति नै सुरक्षित छ। यसलाई देखाउनुले तपाईंलाई चोर र ईर्ष्याका प्रति कमजोर बनाउँछ। उसले जनताको अगाडि उभिनुपर्छ। त्यसपछि उनले आफ्ना चेलाहरूलाई सोधे, छोराहरू, के तपाईंले कहिले धनी व्यक्तिहरूले आफ्नो वास्तविक आय प्रकट गरेको देख्नुभएको छ? नै, किनभने तिनीहरूलाई थाहा छ, जहाँ धेरै सिक्छन् त्यहाँ निहितता, लोभ र सङ्कट पनि बढ्छ। यदि कसैलाई थाहा भयो कि तपाईंले राम्रो कमाई गर्नुभयो त केही मानिसहरू तपाईंलाई मद्दत गर्न भन्दै आउनेछन्, केही मानिसहरूले तपाईंलाई तल झार्ने अवसरहरू खोज्नेछन् र केहीका त घृणाका कारणले, किनभने तपाईंसँग त्यो छ जो तिनीहरूसँग छैन। चाणक्यले स्पष्ट भनेका छन्, धन मानिसहरूले तपाईंको मनको शान्ति चोर्नेछन्। त्यसैले आफ्नो कमाई कभर गर्न सम्झनुहोस्। मन स्थिर र शान्त होस् भनेर राख्नुहोस्, किनकि देखाइएको धन या त लुटिएको हो। तेस्रो, आफ्नो भविष्यका योजनाहरू गोप्य राख्नुहोस्। चाणक्यले तेस्रो नीतिको व्याख्या गर्दै भने, छोराहरू, जबसम्म कुनै योजना पूरा हुँदैन, मनभित्रै बस्न देऊ। मानिसहरू जो आफ्नो हरेक चाल अग्रिम घोषणा गर्छन्, अक्सर हामी हाम्रो गन्तव्यमा पुग्नु अघि हाम्रो बाटो हराउँछौँ। तक्षशिलाको गुरुकुलमा चाणक्यले आफ्ना शिष्यहरूलाई उदाहरण दिए।
यो एउटा व्यापारीको समयदेखिको किस्सा हो। उसले आफ्नो सहरमा एउटा ठूलो मसला पसल खोल्ने सोच्यो। उसले आफ्नो सबै बेचेर आफ्नो आफन्त, साथीभाइ र छिमेकीलाई पहिले नै जानकारी गरायो। अर्को हप्ता एउटा कुरा सुनेर चतुर मानिसले त्यही ठाउँमा यस्तै पसल खोलेर बजार कब्जा गर्यो। व्यापारी आइपुग्दा धेरै ढिलो भइसकेको थियो। चाणक्यले भने, हरेक विचार एउटा बीज हो। यो हुन्छ। रोप्नु अघि सबैलाई भन्यो भने कसैले कुच्नेछ, नत्र कुच्नेछ। उसले पहिलो फल लिनेछ। योजनाको वास्तविक शक्ति यसको मौनतामा छ। उनले थपे, याद गर्नुहोस्, तयारी देखाउने समय होइन, काम सकेपछि मात्र बोल्नुहोस्। तपाईले गर्नुपर्छ। यात्रा जारी रहँदा शान्त रहनुहोस्। तपाईंको इरादा, दिशा र अर्को चरण, तिनीहरू सबै तपाईंको आफ्नै हुन्। तिनीहरूलाई खुला रूपमा बाहिर ल्याउँदै तपाई अनावश्यक बोझ र आलोचना थप्दै हुनुहुन्छ। तपाई आफैले यसलाई लिनुहोस्। आजको दुनियाँमा यही सिद्धान्त लागू हुन्छ। नयाँ परियोजना सुरु गर्दै हुनुहुन्छ। मैले गर्नुपर्छ, मेरो मनमा योजना छ। म एउटा व्यवसाय सुरु गर्न वा आफ्नो जागिर परिवर्तन गर्न चाहन्छु। काम पूरा नभएसम्म कसैलाई नभन्नु, किनकि यो दुनियाँ प्लानिङको होइन। न त तपाई आफ्नो सुरक्षा गर्नुहुन्छ, न त तपाई आफ्नो असफलताको जिम्मेवारी लिनुहुन्छ। चौथो, आफ्नो कमजोरी कसैलाई नदेखाउनुहोस्, नभन्नुहोस्। आचार्य चाणक्यले गम्भीर स्वरमा भने, छोराहरू, जबसम्म तिमी आफ्नो कमजोरी प्रकट गर्छौ, जुन दिन तिमीले अरू कसैलाई भन्यौ, तिमीले हारतर्फ पहिलो कदम चाल्यौ। एक दिन एक शिष्यले गुरुदेवलाई सोधे, यदि हामीले आफ्नो पीडा, डर वा कमजोरी आफ्नो नजिकको व्यक्तिलाई प्रकट गर्यौं, हामीले उहाँलाई भन्यौं भने उहाँले हामीलाई बुझ्नुहुन्न? चाणक्य मुस्कुराएर भने, अक्सर जबसम्म तपाईको शक्तिले तिनीहरूलाई फाइदा गर्छ तबसम्म तिनीहरू तपाईसँग हुन्छन्। तर जति चाँडै तपाईका कमजोरीहरू उजागर हुँदैछन्, ती मानिसहरू कि त टाढा जान्छन् वा तपाईको पछाडि छुरा हान्छन्। उनले एउटा कथा सुनाए। त्यहाँ एउटा योद्धा थियो जसलाई तीरदेखि डर लाग्थ्यो। उसले मेरो नजिकको साथीलाई भने कि युद्धमा तीर उड्न थाले भने मलाई पछाडि हटाउने, मलाई डर लाग्छ। केही समयपछि त्यही साथी शत्रुसँग मिलेर र युद्धमा पहिलो तीर उनैमा फालेर उसले योद्धालाई तीरतर्फ हिँड्न लगायो, किनभने उसलाई थाहा थियो कहाँ प्रहार गर्ने र योद्धा बिना लडाई मारिने थियो। यो धर्क्यो। चाणक्यले भनेका छन्, कमजोरी तबसम्म बल हो जबसम्म तिमीलाई थाहा छ। जुन दिन यो अरू कसैलाई थाहा हुन्छ, त्यो दिन तिम्रो विरुद्ध सबैभन्दा धारिलो हतियार बन्छ। उनले चन्द्रगुप्तलाई हेरेर भने, राजा त्यो हो जसले आफ्नो डरलाई तरवारमा परिणत गर्छ। आफ्नो अनुहारको मुस्कान पछाडि आफ्नो घाउ लुकाउनुहोस्। त्यसैले मलाई सम्झनुहोस्। आफ्नो डर, आफ्नो परेशानी, आफ्ना पुराना घाउहरू भित्रै राख्नुहोस् साथी, किनकि यो दुनियाँमा धेरै मानिसहरूले मद्दत गर्दैनन्, हारको तमासा हेरेर बस्छन्। पाँचौं, आफ्नो परोपकारको बारेमा घमण्ड नगर्नुहोस्। आचार्य चाणक्यले मुस्कुराएर भने, छोराहरू, दान भनेको घमण्ड गर्ने कुरा होइन। उहाँसँग बोल्नु पुण्य होइन, अहंकारको प्रदर्शन हो। गुरुकुलमा बसेका शिष्यहरूले गुरुदेवलाई सोधे, यदि हामीले कुनै गरिबलाई सहयोग गर्यौं, भोकाएकोलाई खाना खुवायौं, मैले कुनै विद्यार्थीलाई शिक्षाको लागि दिएँ वा मद्दत गरेँ भने यो रिभिल गर्नु गलत हो? चाणक्यले शान्त स्वरमा भने, जब तिमी दान दिन्छौ र प्रचार गर्छौ भने यो सहयोगी हुन छोड्छ, यो तिम्रो अहंकार बढाउने माध्यम बन्छ। चन्द्रगुप्तलाई सम्बोधन गर्दै उनले भने, एकपटक राजाले दरबारमा घोषणा गरे, म यस वर्ष मैले ब्राह्मणहरूलाई 100 गाई दान दिए। जनताले ताली बजाए, तर त्यही रात मैले सपना देखेँ। त्यहाँ एउटा वृद्ध ब्राह्मण भेटिएर उनले भने, हे राजा, तपाईले जे दिनुभयो त्यो पुण्य भएन, किनभने तपाईले उल्लेख गर्नुभयो परोपकार तब मात्र फलदायी हुन्छ जब यसलाई लुकाएर राखिन्छ। चाणक्य स्पष्ट शब्दमा भन्नुपर्दा दाहिने हातले दिएको दान बायाँ हातलाई पनि थाहा हुन्छ, त्यो पनि बढी हुन्छ। त्यसपछि उहाँले एउटा सिद्धान्त साझा गर्नुभयो, परोपकार एक बत्ती हो जसले अन्धकारलाई उज्यालो पार्छ। म जलाउँछु, कसैले देखुन् या नदेखोस्, यसको उज्यालो एक दिन फर्केर आउँछ। मेरो साथी, यदि तपाईले साँच्चै कसैलाई मद्दत गर्नुभयो भने त्यसको बारेमा संसारलाई बताउनु पर्ने आवश्यकता होइन। साँचो हृदयले दिएको कुरा माथि पुग्छ, अरू सबै देखाउनका लागि मात्र हो। छैटौं, अपमान र हारको कथा कहिले नभन। आचार्य चाणक्यले आफ्ना शिष्यहरूलाई हेर्दै गहिरो कुरा भने, छोराहरू, जीवनमा कहिलेकाहीँ सबैले हारे, उसले अपमान सहन्छ, तर त्यो हारलाई निरन्तरता दिनु भनेको आफ्नै घाउ खोल्नु जस्तो छ। उसले चन्द्रगुप्तलाई हेरेर भन्यो, एक योद्धाले लडाई हारेको छ। उनले हरेक गाउँमा गएर भने, मैले हारेको छु, मलाई धोका दिइयो, मलाई धोका दिइयो, उनीमाथि अन्याय भयो। कसै कसैले सहानुभूति प्रकट गरे, तर बढीले उनलाई हाँसोको पात्र पाए।
र जब उनी फेरि मैदानमा प्रवेश गरे, सबै पहिले नै उनको हार हेर्न पर्खिरहेका थिए। चाणक्यले भने, यदि तिमीले कहिले अपमान भोग्नु परेको छ भने त्यसलाई आफ्नो शक्तिमा बदल। सिक्नुहोस्, तर यसलाई ड्रम जस्तो नपिट्नुहोस्। संसार स्मार्ट छ, तिम्रो दुःखमा रोने छैन, बरु उसले तिनीहरूलाई सम्झनेछ। उसले एउटा सिद्धान्त सुनायो, अपमान सम्झनुहोस्, आफ्नो भित्री शक्तिलाई शक्तिमा बदल्नुहोस्। जब तपाईँ आफ्नो पीडालाई खुल्लामा ल्याउनुहुन्छ, जो तपाईंसँग पहिले नै ईर्ष्या गर्छन् र तपाईंको विरुद्धमा प्रयोग गर्छन्। र त्यो याद गर्नुहोस्, संसारले तब मात्र विश्वास गर्छ जब तपाईँ आफ्नो शक्ति देखाउनुहुन्छ, जब तपाईँ नहीं तिमी असफलताको कथा सुनाउँछौ। त्यसो भए मेरो भाइ, यदि तपाईँ कहिले हार्नुभयो भने संसारलाई नभन मैले हारेको छु। आफैलाई भन कि तपाईँ बलियो स्थान हुनुपर्छ। साँचो विजेता उही हो। पछि पनि उनी केही नभनिकन फेरि उठ्छन् र आफ्नो मौनताले सबैलाई चकित पार्छन्। सातौं कुरा, आफ्नो रिस, आसक्ति वा पीडा जस्ता भावनाहरू कसैको अगाडि व्यक्त नगर्नुहोस्। यसलाई खोल्नुहोस्। आचार्य चाणक्यले आफ्ना सबै शिष्यहरूलाई हेरेर गम्भीर स्वरमा बोले, सबैभन्दा ठूलो रहस्य भनेको आफ्नो मन हो र जसले आफ्नो मन सबैलाई खोल्छ, यो पहिले तोड्छ। उसले भन्यो, जब तिमी रुन्छौ, रिसाउँछौ वा प्रेममा अड्किन्छौ र अरूसँग साझा गर्छौ भने मानिसहरूले सहानुभूतिमा भरोसा गर्दैनन्। तिनीहरू सोच्छन् कि तिम्रो कमजोरी कहाँ छ र तिनीहरूले तिमीलाई त्यहाँबाट कसरी तोड्न सक्छन्। यदि तिमी कसैसँग रिसाएको छौ भने यो तिम्रो शत्रुहरूसम्म पुग्छ र यदि तिमी कसैसँग प्रेममा छौ भने त्यसलाई बतायौ भने उसले त्यो प्रेम देख्न सक्षम हुनेछ। र यदि तिमीले आफ्नो पीडा व्यक्त गर्यौ भने मानिसहरूले समाधान खोज्दैनन्, नाफाको बारेमा सोच्छन्। चाणक्यले तब व्याख्या गरे कि भावना पैसा जस्तै हो, जुन सबैलाई प्रकट भएको कुराले आफ्नो मूल्य गुमाउँछ, तर भित्र राखिएको कुरा बल बन्छ। उनले चन्द्रगुप्तलाई भनेका थिए कि राजा त्यो हो जो भित्रबाट तर बाहिरबाट चिसो छाया जस्तै देखिन्छ। जसलाई संसारले बुझ्न सक्दैन, त्यो सबैभन्दा शक्तिशाली हुन्छ। मनको कुरा केवल त्यससँग गर्नु जो साँच्चीकै निस्वार्थी छ। अरू सबैलाई बस मुस्कुराउनु र मौन रहनु। चन्द्रगुप्तले शिर निहुराएर भने, गुरुदेव, मैले बुझे। सम्बन्धमा प्रेम हुन सक्छ, तर केही कुराहरू छन् जो गोप्य राख्नुपर्छ। यही बुद्धि हो। चाणक्यले भने, छोरा, यो नीति जीवनको सबैभन्दा ठूलो हतियार हो, यसलाई लगाऊ, त्यहाँ जाओ, तब तिमीलाई कसैले तोड्न सक्दैन। त्यसो भए साथीहरू, कोही जतिसुकै विशेष किन नहोस्, तर यी सात कुरा आफैमा राख्न। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला।